के तपाईहरुसँग गरिमा विकास बैंकको शेयर छ अथवा तपाईहरु यसको शेयर किन्ने सोचमा हुनुहुन्छ? यदि त्यस्तो हो भने चाहिँ तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र भर्खरै मात्र यसले चाहिँ क्वार्टर फोरको रिपोर्ट सार्वजनिक गरेको छ र एकदम उत्कृष्ट रिपोर्ट चाहिँ यसले प्रकाशन गरेको छ। अघिल्लो वर्षको भन्दा धेरै नै सुधारिएको र धेरै नै राम्रो रिपोर्ट यसले प्रकाशन गरेको छ। डेभलपमेन्ट ब्याङ्कमा मलाई वान अफ the most मनपर्ने डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिलेको अवस्थामा यो रहेको छ। पहिला मुक्तिनाथ ब्याङ्क मन पर्थ्यो, तर मलाई अहिले रिसेन्ट डेजहरूमा चाहिँ यो पनि एकदम मनपर्छ र गरिमा विकास ब्याङ्कले चाहिँ एकदम राम्रो पर्फर्मेन्स पनि गरेको छ। त्यही अनुसारको मैले यसको एभ्री क्वार्टरमा चाहिँ रिपोर्टहरू पनि हेरिरहेको थिएँ र त्यो अनुसार चाहिँ कम्पनी एकदम प्रोग्रेसिभ देखिएको थियो पहिलेदेखि नै र अहिले क्वार्टर फोरसम्म आइपुग्दाखेरि चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरेको छ। र आज तपाईँहरूलाई मैले यस भिडियो अन्तर्गत रहेर चाहिँ कम्पनीले चाहिँ किन यस्तो छलाङ मार्यो त, के के राम्रो कुराहरू छ र के चाहिँ नराम्रो कुरा छ त यो ब्याङ्कको। सबै राम्रो कुराहरू मात्र हुँदैन, कुनै कुनै कुराहरू चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि हुन्छन् र ती कुराहरू सबै समेटेर चाहिँ तपाईँहरूलाई म यो भिडियोमा जानकारी दिनेछु। र त्योभन्दा पहिला चाहिँ आज कुमारी क्यापिटलद्वारा तीनवटा योजनाको चाहिँ लाभांश घोषणा गरेको छ र तपाईँहरूलाई वान बाई वान म कति पर्सेन्ट चाहिँ घोषणा गर्यो त भन्ने बारेमा पहिला जानकारी दिन्छु, त्यसपछि गरिमा विकास ब्याङ्कको एनालाइसिस गरौँला। र कुमारी इक्विटी फन्डले चाहिँ 10% नगद लाभांश करसहित चाहिँ घोषणा गरेको छ, एकदम राम्रो हो। र अर्को भनेको कुमारी धनवृद्धि योजनाले पनि 10% नगद प्रतिफल चाहिँ तपाईँहरूलाई प्रदान गरेको छ र करसहित। र अर्को भनेको कुमारी सबल योजनाले चाहिँ 2.10% चाहिँ नगद लाभांश चाहिँ तपाईँहरूलाई दिने भएको छ। र अर्को यसको बुक क्लोज चाहिँ भदौ 4 गते हुँदैछ र तपाईँहरूले यदि भदौ 3 गतेसम्म चाहिँ तपाईँहरूसँग यदि यो इकाइहरू चाहिँ तपाईँहरूसँग छ इक्विटी फन्डहरूको अथवा यसको सेयरहरू छ भने चाहिँ तपाईँहरूले चाहिँ यसको प्रतिफल चाहिँ आफ्नो हातमा पार्न सक्नुहुनेछ है त। र अब हामी चाहिँ गरिमा विकास ब्याङ्कको क्वार्टर फोरको रिपोर्ट कस्तो आयो त, यसले कस्तो पर्फर्मेन्स गर्यो त भन्नेतर्फ लाग्नेछौँ। र गरिमा विकास ब्याङ्कले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ उत्साहजनक वित्तीय सुधार प्रस्तुत गरेको छ र यसको अधिकांश सूचाङ्कहरू चाहिँ एकदम राम्रो देखिएको छ है त, सबै जस्तो राम्रो देखिन्छ। र यसले खुद नाफा चाहिँ 35%ले वृद्धि गरेको छ है त। खुद नाफा 35%ले वृद्धि गर्दै 1.69 अर्ब, लगभग 1.69 अर्ब चाहिँ पुर्याएको छ। र सञ्चालन नाफामा नि 42%को वृद्धि, अपरेटिङ प्रफिट पनि 42%ले वृद्धि गर्दै चाहिँ 2.58 अर्ब पुर्याएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, पहिला 1.8 अर्ब थियो भने अहिले 2.5 अर्ब पुर्याएको छ भने डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ एकदम ठुलो छलाङ हानेको छ। तपाईँले देख्न सक्नुहुन्छ 103%को छलाङ हानेको छ है त। डिस्ट्रिब्युटेबल प्रफिटमा वृद्धि भई 1.22 अर्ब पुर्याएको छ त। 1.22 अर्ब चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट रिटेन अर्निङ जुन रहेको छ, डिस्ट्रिब्युट जुन चाहिँ बाट चाहिँ हामीलाई प्रफिट बाँडिन्छ, त्यहाँ चाहिँ एकदम राम्रो सुधार भएको छ। इपिएस पनि 28 पुर्याएको छ, अघिल्लो वर्ष 21 थियो, 21.96 थियो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अघिल्लो वर्ष 21.96 थियो भने अहिले 28 पुर्याएको छ। यो चाहिँ 27%को वृद्धि हो, एकदम राम्रो हो। र बुक भ्यालु पनि 177 पुर्याएको छ, पहिला 163 थियो, अहिले 177 भनेपछि 8.7%को वृद्धि हो। र यसले डिपोजिटमा पनि राम्रो सुधार गरेको छ, 9%ले चाहिँ डिपोजिट पनि बढेको छ भने रिजर्भमा त मैले अहिले भनिहालेँ, रिजर्भ पनि बढाएको छ 15%ले, रिटेन अर्निङ 103%ले वृद्धि गरेको छ र लोन आफ्नो बिजनेस पनि बढाउँदै गएको छ। देख्न सक्नुहुन्छ 13%को चाहिँ वृद्धि रहेको छ भने इम्पेयरमेन्ट चार्ज पनि यसले घटाएको छ, एकदम राम्रो कुरा हो है। 92%ले इम्पेयरमेन्ट चार्ज घटाउने एकदम राम्रो कुरा हो। र कर्जा प्रवाह पनि 13.18%ले बढायो। र तपाईँले एकचोटि एउटा चाहिँ यहाँ ध्यान दिनुपर्ने कुरा पनि रहेको छ है त, यो ब्याङ्कको यो नन पर्फर्मिङ लोन चाहिँ अलिकति ज्यादै जस्तो देखिन्छ, 4.69, अहिले 4.76 भनेपछि अलिकति बढेको, थोरै बहुत त्यस्तो धेरै ड्रास्टिक त होइन, तर थोरै चाहिँ यसको नन पर्फर्मिङ लोन पनि बढेको देखिन्छ। यो चाहिँ राम्रो कुरा चाहिँ होइन। ब्याङ्कले अब जे होस् यो नन पर्फर्मिङ लोनलाई चाहिँ घटाउँदै लग्यो भने चाहिँ अलिकति अझै राम्रो सुनमा सुगन्ध भन्छ त्यस्तै हुने देखिन्छ। र पी रेसियो यसको 14.4 भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको मूल्याङ्कन अझै पनि आकर्षक देखिन्छ। अहिले 20 भन्दा मुनि भयो भने जति 20 भन्दा मुनि जाँदै गयो त्यति राम्रो हो। 14.4 रहेको छ अहिले पी रेसियो भनेपछि एकदम राम्रो, लगानीकर्ताको दृष्टिकोणले एकदम राम्रो हो। र नाफा इपिएस, भित्र नाफा र बुक भ्यालुमा पनि सुधार भएको कारणले चाहिँ यसले चाहिँ एकदम सकारात्मक हामीलाई सन्देश दिन्छ भने, तर एनपिएल चाहिँ अलिकति नियन्त्रण गर्नुपर्ने देखिन्छ। र ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ गरिमा विकास ब्याङ्कले चाहिँ यस वर्ष बलियो वित्तीय प्रदर्शन गरेको छ र यदि आगामी त्रैमासिकमा पनि एनपिएल नियन्त्रण गर्दै गयो भने चाहिँ यसले आधारभूत पक्ष फन्डामेन्टल कुराहरूमा चाहिँ अझ मजबुत हुने देखिन्छ र अब आगामी दिनहरूमा चाहिँ यसले राम्रो पर्फर्मेन्स गर्ने देखिन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? गरिमा विकास ब्याङ्क तपाईँहरूसँग छ कि छैन? यदि किन्ने सोचमा हुनुहुन्छ भने पनि अहिलेको लागि यो ब्याङ्क एकदम राम्रो देखिएको छ, राम्रो प्रोग्रेसिभ देखिएको छ। तपाईँले यो लङ टर्मको लागि पनि हेर्न सक्नुहुन्छ है त। र आजको लागि भिडियो यति नै। हामीलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छौँ र हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।